नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। राजनीतिक अस्थिरता कायमै रहेका बेला आउँदो मङ्सिरमा स्थानीय निकायको निर्वाचन गराउने सरकारले लक्ष्य लिएको छ नीति तथा कार्यक्रम मार्फत। सङ्घीयतामा असन्तुष्टि चर्किरहेका बेला हरेक प्रदेशमा महत्त्वाकांक्षी योजना प्रक्षेपण गरिएको छ। घर घरमा रोजगारीदेखि लिएर शैक्षिक प्रमाणपत्रका आधारमा सहुलियत ऋणको व्यवस्था गरिने सरकारले बताएको छ। 2 वर्षमा देशलाई खाद्यान्नमा आत्मनिर्भर गराउने महत्त्वाकांक्षी योजना पनि ल्याइएको छ। नीति तथा कार्यक्रम सरसर्ती हेर्दा आजलाई भन्दा भोलिलाई लक्षित भयो भन्ने आलोचना हुन थालेको छ। सरकारको नीति तथा कार्यक्रम कस्तो छ, यसका राम्रा र नराम्रा पक्षहरू के के हुन्? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ। यसका लागि हामीसँग हुनुहुन्छ पूर्व अर्थ सचिव रामेश्वर खनाल।
नमस्कार,
यसै गरेर हामीसँग हुनुहुन्छ योजना आयोगका पूर्व उपाध्यक्ष शङ्कर शर्मा।
हस्, नमस्कार।
र अर्थविद एवं एमाले नेता दिल्लीराज खनाल पनि हामीसँग हुनुहुन्छ।
नमस्कार।
यहाँहरू तिनैजनालाई संयुक्त रूपमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
रामेश्वर सरबाट सुरु गरौँ, कस्तो लाग्यो नीति तथा कार्यक्रम?
अब यो एक किसिमको निरन्तरता हो, यो ज्यादै नयाँ पनि छैन। धेरै कुराहरू जुन धेरै वर्षदेखि बोलिआएका कुराहरू त्यही नै बोलिया छ र कतिपय कुराहरू सामान्य कुराहरू जुन नबोल्या भए पनि हुन्थ्यो। जस्तै उदाहरणको लागि तपाईँ भन्ने हो भने गाडीमा नम्बर प्लेट इम्बस्ट गरिनेछ, यस्ता सामान्य कुराहरू थुप्रै छन्। लामो गर्ने क्रममा धेरै कुराहरू बोल्नुपर्छ, हरेक मन्त्रालयको कुराहरू बोल्नुपर्छ भन्ने कुराहरू धेरै आएका छन्। केही चाहिँ बाहिर सार्वजनिक रूपमा चर्चा हुँदाखेरि चाहिँ अति लोकप्रिय हुने खालको आयो कि भनेर, जस्तै उदाहरणको लागि तपाईँको एक घर एक रोजगार त्यो लोकप्रिय कार्यक्रम भन्ने एउटा अहिले टिप्पणी चाहिँ भइरहेछ। तर त्यसको विशेषता के भन्दाखेरि चाहिँ एक घर एक रोजगार त अहिले पनि छ। नेपालमा परिवार पुरै बेरोजगार भएर आम्दानीको स्रोत केही पनि नभएर बिचल्लीमा परेको चाहिँ सङ्ख्या छँदै छैन भने पनि हुन्छ। तथ्याङ्क हेर्ने हो भने तपाईँको कुनै हरेक परिवारको केही न केही पेसा व्यवसाय रोजगारी छ। आफै रोजगार हुनु पनि रोजगार भएको हो। त्यसलाई त्यो क्वालिफाई गरिदिएको भए हुन्थ्यो। रोजगार भन्नाले गुणस्तरीय रोजगार भएन, त्यो भएर गुणस्तरीय रोजगार भनिदिए भए हुन्थ्यो। अब यदि सरकारी रोजगारी भन्न खोजेको भने त सम्भवै छैन। नेपाल सरकारले सबै 60 लाख परिवारलाई रोजगारी दिन्छु भनेर कबोल गर्छ भने त्यो त नपत्याए पनि हुन्छ। अब केही कुराहरू चाहिँ आज बोलियो तर भोलि गएर हुन्छ कि हुन्छ। जस्तै अब तपाईँको एकदम राम्रो कुरा हो, हाम्रा प्रदेशहरू तब स्वायत्त हुन्छन् तब उनीहरूले आफ्नो चाहिँ आर्थिक क्षमतालाई विस्तार गर्न सक्छन् जब उनीहरूसँग भौतिक पूर्वाधार हुन्छ र त्यसको निमित्त प्रत्येक प्रदेशमा क्षेत्रीय विमानस्थल, यो पहिला कुरा गरिएका थियौँ, यो नयाँ कुरा, अत्यन्त नयाँ कुरा हो। पहिला हामीले के कुरा गरेका थियौँ भने दोस्रो विमानस्थल भन्ने मात्रै कुरा गरेका थियौँ, पोखरा र लुम्बिनी गौतम बुद्ध मात्रै कुरा गरेका थियौँ।
बाह्रमा।
अहिले प्रत्येक प्रदेशलाई कमसेकम चाहिँ बाह्य सम्पर्कको निमित्त, जुन अत्यन्त महत्त्वपूर्ण कुरा हो, हामी गर्छौँ भनेर भन्नुभएको छ उहाँहरूले, नयाँ कुरा हो। तर यो अब तपाईँले भने जस्तो यो कार्यकालमा सम्भव छैन। यो कार्यकालमा कमसेकम त्यो ठाउँ पहिचान गरेर जग्गा अधिग्रहण गरेर काम मात्रै प्रारम्भ गरियो भने पनि राम्रो हुन्थ्यो। भन्नुको लागि दुईवटा कुराहरू यसमा चाहिँ राम्रो कुरा भनिएको छ। एउटा सङ्घीयता उन्मुख छ, सङ्घीयतालाई संस्थागत गर्ने भनिएको छ। र अर्को चाहिँ अब अहिलेसम्म हामीले कहिले पनि समृद्धिको प्रारम्भ वर्ष भनेका रहन्छौँ, तर हामीले प्रत्येकचोटि के भनेका छौँ भने हामी समृद्धिको निमित्त, रोजगारी सिर्जना गर्नुको निमित्त, आर्थिक वृद्धिको निमित्त भनेका छौँ। यसपालि रिप्याकेजिङ गरिएर अब अहिलेसम्मको चाहिँ राजनीतिक यात्रा थियो, पुरा भयो। अब हामी समृद्धिको यात्राको पहिलो वर्षमा छौँ। पहिलो 5 वर्षमा हामी एउटा आधारभूत कुराहरू गर्छौँ र अर्को 5 वर्षमा वास्तवमा समृद्धि प्राप्त गर्छौँ र 10 वर्षको एउटा त्यो के गरिन्छ 10 वर्षमा भन्न त भनिएको छैन, तर एउटा चाहिँ सोच दिएको छ। त्यो हिसाबले के भन्दाखेरि सङ्घीयता उन्मुख र समृद्धि उन्मुख चाहिँ आफूलाई देखाउन खोजेको जस्तो यो नीति र कार्यक्रमले प्रस्तुत चाहिँ गरिएको छ।
शङ्कर सर, कस्तो लाग्यो तपाईँलाई?
यो यसमा राम्रा पक्षहरू पनि छन्। जस्तो उदाहरणको लागि यो नयाँ संविधान आएको छ। अब संविधानको कार्यान्वयनको प्रक्रियालाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामी सबैले भनिआएका हौँ, त्यसैलाई पहिलो प्राथमिकता दिएको छ। पुनर्निर्माणको काम चाहिँ यो एक साल हुन सकेन, अर्को साल चाहिँ त्यसलाई द्रुततर गतिमा अगाडि लिएर जानुपर्छ, त्यो दोस्रो प्राथमिकतामा पर्नै पर्छ भन्ने कुराहरू थियो, त्यो पनि परेको छ। तेस्रो कुरा अघि हाम्रो रामेश्वरजीले भन्नुभयो जस्तो समृद्धिको कुरालाई आर्थिक विकास, अब समृद्धि हासिल हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर आर्थिक विकासलाई जोड दिएर निजी क्षेत्र यो आर्थिक विकासको प्रमुख खम्बा हो भनेर ल्याइएको छ होइन, त्यो पनि मलाई लाग्छ एकदमै राम्रो हो। त्यसको साथसाथै अब त्यसभित्र अलिअलि सामाजिक सुरक्षाका कुराहरू पनि छन् होइन। अनि अघि यहाँ कुरा भए जस्तो यसपालिको बजेटमा संविधान बमोजिम नै विकास क्षेत्र छोडेर हामीले अब क्षेत्रगत रूपमा प्रान्तीय प्रदेशको रूपमा हामीले चाहिँ केही कार्यक्रमहरू राखेका छौँ, ती सबैलाई त हामीले राम्रै मान्नुपर्छ। तर त्यसको बावजुद पनि हामीसँग मैले चाहिँ यसलाई चारवटा पक्ष यसको नेगेटिभ नकारात्मक पक्षहरू छ भन्छु। एउटा चाहिँ अलिअलि वितरणमुखी छ, जस्तो उदाहरणको लागि भनौँ न, अब जनता आवास 20,000वटा घर बनाउने यो भूकम्प पीडितहरूलाई बाहेक होइन, 20,000 घर बनाउने कुराहरू छ।
हो हो हो।
अब युवा स्वरोजगारको समस्या के छ भने हामी यस्ता कार्यक्रमहरू प्रत्येक वर्ष पोलिटिकल रिजनले सुरु गर्दै जान्छौँ, तर यो यति राजनीतिकरण हुन्छ यसमा कि पाउने मान्छे पनि सन्तुष्ट हुँदैन, अर्थ मन्त्रालय पनि सन्तुष्ट हुँदैन, स्वयं मन्त्रीहरू पनि सन्तुष्ट हुँदैनन्। त्यस कारणले अलिकति वितरणमुखीहरू यस्ता कार्यक्रमहरू देखिन्छ। अनि अब निर्वाचन क्षेत्रहरूदेखि लगायत सबै क्षेत्रमा चाहिँ पैसाको वृद्धि गर्ने भनेको छ। अनि त्यस्तै भूकम्प पीडितहरूलाई 2 लाखको अलावा 3 लाख यो सामूहिक जमानीमा, अब सामूहिक जमानीको काम हामीले पहिला पनि गरिसक्यौँ, खास गरी वैदेशिक रोजगार जानलाई।
सामूहिक जमानीमा।
अब यो पैसा एक पैसा पनि कसैले फिर्ता गर्दैन, सरकारले पनि लङ टर्ममा एक्सपेक्ट गर्दैन। त्यस कारणले यस्ता कार्यक्रमहरू चाहिँ अलिकति वितरणमुखी हुन्। अब महत्त्वाकांक्षी पनि दुई किसिमका छन्। एउटा महत्त्वाकांक्षी चाहिँ कस्तो छ भने पुरै नहुने, होइन, जस्तो उदाहरणको लागि भनौँ न, एक घर एक रोजगारको कुरा गर्दा हुन त यसको परिभाषा के हो भन्ने आफ्नो ठाउँमा छ, तर अब हामीले सरसर्ती हेर्दाखेरि प्रत्येक घरको मान्छे कि व्यावसायिक तवरले उसको यो भनौँ न रोजगारी हुनु पर्यो कि कहीँ गएर तलब लिनु पर्यो, होइन, त्यस्तो चाहिँ सम्भव छैन। त्यस्तै भूमिहीनलाई सबैको लागि भनेको छ, सबैको लागि भूमि भनेको छ हो।
एकपटक सबैले भूमि पाउने गरेर।
अब यो त हाम्रो संविधानमा पनि लेखेको छैन, संविधानमा दलितहरूलाई भूमिसम्म भनेर लेखेको छ, त्यसमा पनि धेरै ठुलो अब्जेक्सन भइरहेको थियो कसरी पुर्याउने भन्ने कुरा। अब हामी जङ्गल राख्ने कि वातावरणको कुराहरू गर्ने कि भूमि दिने हो कि कसरी गर्ने हो भन्ने कुराहरू आफ्नो ठाउँमा छ। अनि 2 वर्षमा कृषिमा आत्मनिर्भर भनेको छ, असम्भवै कुराहरू हो। अनि 10 वर्षमा 10,000 मेगावाट पनि अहिलेको हाम्रो चाहिँ अवस्था हेर्दाखेरि म चाहिँ यसलाई असम्भवै भन्छु। अब कुनै कुनै चाहिँ गाह्रो छ, जस्तो उदाहरणको लागि भनौँ न, अब 3 वर्षमा 7वटा क्षेत्रमा एकदम राम्रो कार्यक्रम हो, औद्योगिक क्षेत्रहरू निर्माण गर्ने तयार गर्ने कुराहरू छ, होइन। अब गाह्रो कुरामा अघि तपाईँले पनि भन्नुभयो चुनावको कुरा, हामी सबैले चुनाव चाहेका छौँ, होइन, त्यो भएर आयो पनि यसपालि। तर यो चुनाव गर्नको लागि हाम्रो चाहिँ निर्वाचन आयोग, हाम्रो चाहिँ राजनीतिक संयन्त्रहरू कति तयार छन् भन्ने कुराहरू।
राजनीतिक दलहरूको सहमतिको कुरा पनि आउला।
फेरि त्यसको साथसाथै एउटा के छ भने नि, अब यता आयोग पनि बनेको छ, यो स्थानीय निकायहरू कतिवटा हुनुपर्छ भन्ने कुराहरूले, होइन, अनि यसले गर्दाखेरि केही समस्या आउँछ कि भन्ने यो चाहिँ गाह्रो कुरा, होइन, तर गर्नुपर्ने पनि कुरा हो।
अब तपाईँको बुझाइमा यो वस्तुगत धरातलीय यथार्थतामा टेकेरै ल्याइएको बजेट कि ओभर एम्बिसियस
यसलाई चाहिँ यसो भनौँ न, हामीले अब 5 वर्ष 10 वर्षको लागि हेरेर गर्ने हो भने मलाई लाग्छ यो यसलाई हामीले सकारात्मकै रूपमा लिनुपर्छ।
नीति तथा कार्यक्रममा?
तर बजेट भनेको हामीले सामान्यतया बुझ्दाखेरि के हो भने त्रिवर्षीय योजना, पञ्चवर्षीय योजना आफ्नो ठाउँमा छ, भिजन भन्ने आफ्नो ठाउँमा छ, तर बजेट भनेको त खास गरी अलिक बढी फोकस चाहिँ अर्को सालमा गर्नुपर्ने कुराहरूमा अलिक बढी केन्द्रित हुनुपर्ने हो कि भन्ने लाग्छ। अनि यसले एउटा पटक्कै नहेरेको कुरा के छ भने हामीसँग के के जोखिम छन् त यो काम नहुनको लागि भन्ने कुराहरू। जस्तो उदाहरणको लागि अब 18 महिनाभित्र त हामीले प्रदेशको चुनाव गर्नु पर्यो, केन्द्रीय स्तरको चुनाव गर्नु पर्यो। अब हामीले पत्र पत्रिकामा देखिरहेछौँ सरकार फेरि परिवर्तनको कुराहरू पनि त्यहाँ आइरहेछ। प्रत्येकचोटि सरकार परिवर्तन हुँदा कामकाजमा 3 महिनाको ढिलाइ हुन्छ।
प्रतिपक्षी दलले यसलाई म्यादी सरकार भनेको छ। म्यादी सरकारले ल्याएका कार्यक्रमहरू अब लागू हुने सम्भावना छैन भनेर प्रतिक्रिया दिइसकेको छ। सत्तारूढ दलकै डिल्लीराज खनाल सर हुनुहुन्छ। तपाईँहरूकै दलको नेतृत्वमा आएको नीति तथा कार्यक्रमलाई तपाईँले कसरी हेर्नुभयो त?
मलाई लाग्छ अहिले जुन ढङ्गले चाहिँ संविधान बनेको छ, संविधानका जुन अन्तर्वस्तुहरू छन्, सङ्घीयतामा उभिएर जसरी मुलुकलाई आर्थिक सामाजिक रूपान्तरणसहित आर्थिक समृद्धिमा लैजाने भन्ने जुन किसिमको कमिटमेन्ट छ, सँगै हामीले दिगो आर्थिक विकास लक्ष्यको कुरामा पनि हाम्रो राज्यको सरकारको चाहिँ नि कमिटमेन्ट छ र सँगै 2022 सम्ममा हामी अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा जाने भनेर जुन किसिमको राज्यले सरकारले गरेका चाहिँ एउटा कमिटमेन्टहरू छन्, त्यसको पृष्ठभूमिमा यद्यपि अलिकति महत्त्वाकांक्षी छ भन्ने कुरा पनि आइरहेको छ र मलाई लाग्छ त्यो यो अहिले मैले उल्लेख गरेका कारणले गर्दाखेरि पनि अलिकति महत्त्वाकांक्षी हुनुपर्ने आवश्यकता छ। तर पनि मलाई के लाग्छ भने यहाँ चर्चा पनि भइसकेको छ, अलिकति यो सन्तुलित ढङ्गले आएको त्यो के अर्थमा भने कहिलेकाहीँ चाहिँ बढी पपुलिस्ट होइन, बढी प्रचारमुखी हुन्छ कि भन्ने पनि एउटा आशंका हुने गर्छ र अझ त्यो आम रूपमा त्यो एउटा चर्चाको पनि अहिले बजारमा चाहिँ त्यो विषय भइरहेको थियो।
तपाईँ सत्तारूढ दलकै नेता पनि हुनुहुन्छ।
त्यस्तै म अलिकति हजुर हजुर
उहाँ दुईजना अतिथिहरूले भन्नुभएको छ एक घर एक रोजगारको कुरा अलि प्रश्न भएन, कि त गुणस्तरीय रोजगारीको कुरा गर्नु पर्यो, नत्र हरेक घरमा रोजगार छँदैछ। अहिले नेपालमा एकजना मान्छेले 10 जनाको परिवार पालिरहेको स्थिति छ। यो भन्न खोजेको के हो खास चाहिँ?
होइन, तथ्याङ्कगत रूपमा हेर्दाखेरि त नेपालमा तपाईँको बेरोजगारीको समस्यै छैन, जस्तो विभिन्न सर्वेक्षणहरूले 1.8, 2% देखाइरहेका छन्। तर के हो भने तपाईँको उत्पादनशील रोजगारीको चाहिँ नि अहिले पक्ष छ। अहिले सबभन्दा महत्त्वपूर्ण के हो भने त्यसको अन्तर्सम्बन्ध तपाईँको समावेशी आर्थिक वृद्धिसँग, जो हामी इन्क्लुसिभ ग्रोथ भन्छौँ, त्यससँग पनि अन्तर्सम्बन्ध छ। यहाँ भन्न खोजिएको मलाई के लाग्छ भने उत्पादनशील प्रत्येक परिवारमा उत्पादनशील रोजगारीको कुरा चाहिँ सुनिश्चित गर्ने, त्यसको लागि कानुन पनि ल्याउने भनिएको छ र त्यसभित्र केही केही सङ्केतहरू त्यसमा दिइएको छ, जस्तो कृषिका कुरा, अनि उद्योग व्यवसायलाई चाहिँ प्राथमिकता दिने कुरा, पूर्वाधारलाई चाहिँ प्राथमिकता दिने कुरा, होइन, अनि म्यासिभ रूपमा तालिम सिपमूलक कार्यक्रम सहित चाहिँ रोजगारीलाई अगाडि बढाउने कुरा चाहिँ गरिएको छ। त्यसो भएर यो अहिले तपाईँको या प्रत्येक घरमा चाहिँ रोजगारी छ इत्यादि भन्ने भन्दा पनि उत्पादनशील रोजगारी जो कि तपाईँको अहिलेको समावेशी विकास, होइन, जो तपाईँले दिगो जुन जुन विकासको चाहिँ नि लक्ष्य छ त्यसभित्र चाहिँ नि तपाईँको त्यो दिगो के अरे समावेशी आर्थिक वृद्धिको पनि कुरा गरिएको छ।
यो सम्भव छ, सम्भव छ, सम्भव छ।
त्यसलाई रोजगारीसँग जोड्ने र अघि मैले भने जस्तो के हो भन्नुहुन्छ भने समाजमा त्यो पनि हुने र नहुनेको बिचको असमानता बढाउने, गरिब चाहिँ झन् झन् गरिब हुने, अनि त्यस्तो किसिमको जुन चाहिँ परिपाटी छ त्यसमा नयाँ ढङ्गले फेरबदल ल्याउनको निम्ति पनि रोजगारी चाहिँ अत्यन्त आवश्यक एउटा न्यूनतम चाहिने शर्त हो भन्ने अर्थमा
होइन, आवश्यक छ भन्ने कुरा त टटकारो रूपमा देखिएकै छ। नेपालमा रोजगारी चाहियो भनेर त विभिन्न आन्दोलनहरू नै सुरु भइसकेका छन्, अभियानको रूपमा सुरु भइसकेको छ।
हो। त्यसो भएर त्यो अर्थमा चाहिँ मलाई लाग्छ यसलाई लिनुपर्छ।
अब कुरा सम्भव छ कि छैन भन्ने हो।
अहिलेसम्मको अनुभव होइन लाई हामीले हेऱ्यौँ भनेदेखि यो चाहिँ धेरै चाहिँ उकालो छ, गाह्रो छ भन्ने कुरा चाहिँ देखिन्छ।
रामेश्वर खनालजीसँगै आउँ। राजनीतिक रूपमा पनि देश सङ्क्रमणकालीन अवस्थामै छ। देशको प्रशासनिक यन्त्र सङ्घीय ढाँचामा रूपान्तरण भएको छ, थ्योरिटिकल्ली, प्र्याक्टिकल्ली हुन बाँकी नै छ। सङ्घीयतामा पनि कति सङ्घवटा बनाउने भन्ने द्वन्द्व जारी छ, असन्तुष्टि कायमै छ। यहाँनिर राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने भन्दा पनि सङ्घीयताको प्रशासनिक स्वरूपलाई अलि प्राथमिकतामा राखे जस्तो, सङ्घीयता चाहिँ अब राजनीतिक रूपमा छैन है केही पनि नै विवाद भनेर जे छ यही नै हो र यसैलाई प्रगतितिर लैजानुपर्छ भन्ने खालका कुराहरू सङ्घीयतामा बढी फोकस भयो। प्रदेशमा तपाईँलाई म फर इक्जाम्पल भन्न सक्छु, प्रदेशमा हरेक प्रदेशमा एउटा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा आइसकेको छ। हरेक प्रदेशमा सम्भव भएसम्म एउटा जलाशययुक्त जलविद्युत आयोजनाका कुराहरू आइरहेका छन्। यहाँनिर त्यो राजनीतिक सङ्क्रमणको पाटो र अर्को सङ्घीयतामा जाँदा पनि असन्तुष्टिहरूका स्वरहरू बिचमा आएको यो नीति तथा कार्यक्रमले गर्न खोजेको चाहिँ के, सम्बोधन गर्न खोजेको कुरा?
अब यो जसले तर्जुमा गर्न बस्नुभयो उद्देश्य उहाँको आशय त पक्कै ठिक थियो, तर तपाईँले भने जस्तो यो त्यो दिशामा चाहिँ गएको छैन। ठिक छ, राजनीतिक सङ्क्रमण छ, सामाजिक सङ्क्रमण छ, त्यसपछि गएर आर्थिक सङ्क्रमण पनि छ, किनभने अहिले पनि तपाईँको लगानीकर्ताहरूले लगानी गर्नको निमित्त उत्साहित छैनन्, सङ्क्रमणै छ भनेर सबैतिर सङ्क्रमण छ।
छैनन्।
तर सङ्घीय संरचनामा जाने खालको प्रशासनिक कामहरू हुन थाले भन्ने जुन तपाईँको अनुमान अथवा अरू कसैको अनुमान छ भने त्यो चाहिँ गलत हो। त्यो जानको निमित्त त सबभन्दा महत्त्वपूर्ण कुरा के हुनुपर्थ्यो भने अहिले 7वटा प्रदेश जुन भनिएको छ ती प्रदेशहरूको राजधानी नभइकन प्रादेशिक व्यवस्थापन सञ्चालन हुनै सक्दैन।
हो।
भोलि प्रदेशको चुनाव हुनुभन्दा अगाडि पनि प्रदेशको केही काम कारवाही गर्न पर्यो भने प्रदेशको कुन ठाउँबाट चाहिँ त्यो प्रशासन सञ्चालन हुन्छ भन्ने तोकिनुपर्छ। अहिले तोकिएको छैन। अहिले त खालि के गरिएको छ भन्दाखेरि भोलि प्रदेशको राजधानी जहाँसुकै बन्ला, प्रदेशको अधिकार जेसुकै होला, तर आधारभूत रूपमा दुई तिनवटा पूर्वाधार चाहिन्छ। के चाहिन्छ भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय सम्पर्क र विमानस्थल चाहिन्छ, एउटा प्रदेशभित्रै त्यहाँको नागरिकले रोजगारी पाउन सक्यो भने प्रदेशप्रतिको ममत्व पनि बढ्छ। मेरो प्रदेश गरिब छ, जागिर खानलाई काठमाडौँ जानुपर्छ भन्ने भयो भने त्यो एउटा द्वन्द्व सधैँ रहिरहन्छ, काठमाडौँले सधैँ नआऊ भनिरहने, आफ्नो प्रदेशमा जागिरै नपाइने होइन। त्यस कारणले औद्योगिक क्षेत्र चाहिन्छ भनेर औद्योगिक क्षेत्र, अब औद्योगिक क्षेत्र भइसकेपछि त्यहाँ ऊर्जाको आपूर्ति चाहियो, त्यही भएर सकेसम्म ऊर्जा नियमित रूपमा आपूर्ति हुने गरी यो तिनवटा कुराहरू चाहिँ त्यहाँ गरिएको छ। त्यो बाहेकको केही अरू कुराहरू पनि प्रादेशिक संरचनाको सम्बन्धमा गरिएको छ, जबकि अत्यावश्यक कुरो भनेको त प्रदेशको सदरमुकाम, प्रदेशको सदरमुकाममा रहनुपर्ने गरी एउटा कुरा त हामीलाई पक्कै थाहा छ, प्रदेशको विधानसभा, विधानसभाको भवन निर्माण, ती कुराहरू केही पनि छैनन्।
डेफिनेटली।
त्यस कारणले यो सङ्घीय संरचनालाई कार्यान्वयन गर्ने गरियो।
हो, मैले भन्न खोजेको पनि त्यहाँको संरचनागत अवस्थालाई अब विकास गर्नुपर्ने हुन्छ।
है, त्यहाँ कस्ता कस्ता खालका संरचना बनाउने अनि कस्तो कस्तो खालको प्रशासनिक संयन्त्रलाई बलवा दिने, बढावा दिने भन्ने खालका प्रारम्भिक कार्ययोजना चाहिँ देखिएनन्।
छैन, त्यो किन
एउटा सङ्घ अथवा प्रदेश गठन भइसक्यो, प्रदेश इस्टाब्लिस भइसक्यो, अब यसको विकासका लागि के भनेर यो 2-3 फेज पछिको जस्तो कार्यक्रम देखियो कि
होइन, त्यो कार्यक्रमै आएन। जस्तै भनौँ न, उदाहरणको लागि तपाईँको केही कुरा त
यहाँ। जस्तै एक दुईवटा इक्जाम्पल जुन आए नि त्यो पनि 2-3 फेज पछि आउने जस्ता कुराहरू देखिए।
मेरो विचारमा आएको जस्तो मलाई लाग्दैन। मैले पढ्दाखेरि कहीँ पनि जस्तै एउटा कुरा के छ भने प्रदेशभित्रको आन्तरिक सुरक्षाको जिम्मा चाहिँ प्रदेशको हुन्छ, त्यही भएर प्रहरी प्रदेशको जिम्मामा हुन्छ भन्ने कुरा संविधानको अनुसूचीमा लेखिएको छ। अब हामीले त्यो त तयारी त अहिले गर्न सक्थ्यौँ नि, अरू कुराहरू हामीलाई धेरै कुराहरू जानकारी छैन होला, तर एउटा कुरा पक्कै हामीलाई जानकारी के छ भने अब नेपाल प्रहरीको र त्यसपछि गएर सशस्त्र प्रहरीको पनि एउटा संरचना प्रदेशमा रहनुपर्ने भएको हुनाले प्रदेशमा त्यो कसरी जान्छ भन्ने कुरा यहाँ आइदिएको भए अथवा त्यो सङ्केत गरिएको भए यो सङ्घीय संरचनालाई कार्यान्वयन गर्ने गरी यो नीति र कार्यक्रम आयो भन्न सकिन्थ्यो होला। यो नीति र कार्यक्रमले के एउटा महसुस गर्यो भने सङ्घीय संरचनामा जानको निमित्त हामीले गर्नुपर्ने कामहरू मध्येमा यो दुईवटा पूर्वाधारको काम गर्नुपर्छ भन्ने कुरा महसुस त गर्यो, तर उल्लेख्य रूपमा सङ्घीय संरचनामा हामी जाने जुन एउटा सङ्क्रमण काल छ त्यो 4 वर्ष, 5 वर्ष, 10 वर्ष कति हुन सक्ला, किनभने कतिपय कुराहरू त 10 वर्षमा टुङ्गिन पनि सक्दैन, किनभने जस्तै स्रोतको बाँडफाँडको कुरा, खास गरी पानीको स्रोतको बाँडफाँडको कुरा, भोलि गएर त्यस्तै किसिमले खाने पनि दुईवटा प्रदेश बिचमा छ भने त्यसको बाँडफाँड कसरी गर्ने भन्ने कुरा, र अरू चाहिँ तपाईँको प्राकृतिक स्रोतको उपयोग गर्ने कुराको सन्दर्भमा प्रदेश प्रदेशबिच हुने विवादलाई समाधान गर्ने गरी संयन्त्र निर्माण गर्ने, प्रक्रिया निर्माण गर्ने काम त हामी अर्को एक दशकसम्म लागिरहन्छ त होइन। त्यस्ता लामो समय लाग्ने कुराको त अलगै कुरा हो, तर छोटै चाँडै गर्न सकिने र प्रदेशलाई एउटा सेवा प्रवाह गर्न सक्ने गरी स्थापित गर्नको निमित्त त्यो कुराहरू चाहिँ यसमा छैन।
अब म यहीँनिर तपाईँलाई क्रस गर्न चाहन्छु, यस्तो खालले किन आयो त नीति तथा कार्यक्रम? सरकारले जुन प्रदेशका लागि आधारभूत चाहिने कुराहरूलाई अलि ओझेलमा राखेर अलि खालका आकर्षक खालको योजनाहरू किन ल्यायो होला त?
दुईवटा कुरा हुनसक्छ। एउटा त के भने यो जुन किसिमले 7 प्रदेशको अहिले सीमाङ्कनमा विवाद छ, यो सीमाङ्कनको विवाद नटुङ्गिएसम्म यो अर्को विवाद ल्याउने काम गर्न हुन्न भनेर सायद संयमित भएर सावधानीपूर्वक अर्को विवादलाई जमाउन नदिनुको निमित्त पनि अब सावधानीपूर्वक चाहिँ कसैको विवाद नआइकन प्रारम्भ गर्न सकिने के हो, जलाशययुक्त आयोजना, औद्योगिक क्षेत्र, त्यो जहाँसुकै परे पनि के फरक परेन, त्यसपछि
सेफ साइडमा बसे हो।
विमानस्थल जहाँसुकै परे पनि के फरक परेन। अब सदरमुकाम नै अहिले तोकेर त्यहाँ हामीले विधानसभाको भवन निर्माण गर्छौँ, त्यो सदरमुकाम परेको ठाउँमा हामीले अब प्रदेशले गर्नुपर्ने सुरक्षाको निमित्त सुरक्षा संयन्त्रको भवन निर्माण गर्छौँ भन्न थाल्यो भने त जनकपुरको ठाउँमा ढल्केबार भनिदिनुहोस्, त्यहीँ युद्ध सुरु हुन्छ होइन। त्यस कारणले अब यो त्यो चाहिँ एउटा सीमाङ्कनको कुरा नटुङ्गेको हुनाले, र दोस्रो कुरा तपाईँको चाहिँ सीमाङ्कनको कुरा मात्रै नभएर प्रदेशको शासकीय विधि के हुन्छ भन्ने विषयमा पनि अहिलेसम्म टुङ्गो लागिसकेको छैन।
छैन।
त्यो भएको कारणले पनि त्यति बोल्डली यो अगाडि आउन नसकेको होला।
अब शकरजीलाई बुझौँ, तपाईँलाई के लाग्छ यो विषयमा?
होइन, यसमा यस्तो छ, एउटा राजनीतिक पक्ष छ, तपाईँले भनिहाल्नुभयो जोखिमको कुरा। त्यो राजनीतिक जोखिम चाहिँ हामीले यसरी विचार गर्नु पर्यो, त्यो 10% जोखिम हो कि 90% जोखिम हो भनेर हेर्नु पर्यो। तर सरकारको पक्षबाट हेर्दा, किनभने म पनि अलिकति यो सङ्घीयतामा संलग्न भएको कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने भोलिको दिनमा प्रदेशको चुनाव भयो र पोखरामा त सायद समस्या नहोला अथवा काठमाडौँमा त केही समस्या नहोला, त्यही दिनदेखि हाम्रो समस्या कहाँनिर सुरु हुन्छ भने यो प्रदेशको अधिकार के हो, पोखरामा भएको प्रदेशको त्यो मुख्यमन्त्रीको अधिकार के हो, त्यो सरकारको अधिकार के हो, काठमाडौँमा भएको प्रदेशको अधिकार के हो भन्ने कुराहरू सबभन्दा पहिला उसले नै खोज्छ, उसले नै सोध्छ। अनि दोस्रो कुरा के छ भने त्यो अधिकारलाई हामीले दिइसकेपछि अब म यो अधिकारलाई कसरी प्रयोग गरौँ, मेरो राजस्वको स्रोत के त भनेर भन्छ। त्यस कारण राजस्वको व्यवस्था पनि गरिदिनु पर्यो, सरकारले केन्द्रबाट दिने पनि एउटा व्यवस्था गर्नु पर्यो, आफैले उठाउन सक्ने पनि व्यवस्था गर्नु पर्यो। त्यस कारणले एउटा के लाग्छ भने राजनैतिक सङ्क्रमणकाल हुँदा हुँदै पनि हामीले गर्नुपर्ने तयारी, जस्तो अघि उहाँले चाहिँ पुलिसको कुरा गर्नुभयो, पुलिस अब अहिलेको संविधानको हामीले हेर्दाखेरि अब यो केन्द्रीय पुलिस हेडक्वार्टरमा सायद 15,000 10,000 मान्छे मात्रै रहन्छन् होला, बाँकी त तलै जानुपर्छ। त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू, कति कुराहरू जटिल छन्, तर त्यो कुरा हामीले साथसाथै गरेर लिएर गएनौँ भने भोलिका दिनमा समस्या के पर्छ भने यही राजस्वको पर्छ, यही स्रोतको पर्छ, यही अधिकारको पर्छ। त्यस कारणले मलाई के लाग्छ भने त्योतिर हामीले यथाशीघ्र राजनैतिक सङ्क्रमणकाल भए पनि नभए पनि त्यहाँ जानै पर्छ, किनभने कति ठाउँमा त त्यो नहोला समस्या, अथवा कहीँ पनि नहोला। हामी त नेपालमा फेरि धेरै जादु पनि हुन्छ होइन, राजनीतिक जादु पनि हुन्छ। त्यो भएर हामीले चाहिँ 6 महिनाभित्र इलेक्सन गर्नु पर्यो भने के गर्ने एउटा। तर यहाँ एउटा समस्या कहाँनिर छ भने अहिलेको नीति कार्यक्रममा, जस्तो उदाहरणको लागि भनौँ न, गाउँ गाउँमा सडक पुर्याउने भनेको छ, गाउँ गाउँमा अब सडक चाहिँ केन्द्रले पुर्याउने होइन, अब त स्थानीय निकायले प्रान्तले पुर्याउने हो, स्पष्ट रूपमा संविधानमा आइसकेको छ होइन। यो राष्ट्रिय स्तरको लोकमार्ग के अरे केन्द्रीयको हुन्छ, अरू बाँकी सानातिना कुराहरू जम्मै तलको हुन्छ भनेर संविधानले भनिसकेपछि मलाई लाग्छ यो नीति कार्यक्रममा हामीले सबै गाउँमा चाहिँ बाटो पुर्याउँछौँ भने पनि यहाँ चाहिँ समस्या उत्पन्न हुन्छ, किनभने यो अधिकार तलको हो। अनि त्यस्तै औद्योगिक विकास, हजुर
हो। अब शङ्कर सर, मैले तपाईँलाई यहाँनिर रोकेर थप प्रश्न के गर्न चाहन्छु भने यसरी नीति तथा कार्यक्रममा आउनुपर्ने चिज नआउने अनि नआएको भए पनि हुने चिजहरू चाहिँ बडो आकर्षक तरिकाले ल्याइने है।
हजुर हजुर
र अझ कुरा के उठिरहेछ भने नीति तथा कार्यक्रम पछिल्लो पटक राजनीतिक दस्तावेज बढी बने कि दस्तावेज जस्तो टेक्निकल कुराहरूमा जानुपर्ने हो।
हजुर हजुर
नीति तथा कार्यक्रम र बजेटहरू बढी यथार्थपरक हुनुपर्नेमा बढी सब्जेक्टिभ भएर आइदिन्छन् र यस्ता योजनाहरू ल्याइन्छन् जो सुन्दा साह्रै कर्णप्रिय लाग्छ।
हो
घरमा दाल भात गुन्द्रुक खान पुग्ने छैन, तर योजना के आउँछ भने तँलाई 4 स्टार 5 स्टार होटलमा लगेर खाना खुवाउँछु म 5 वर्षपछि भन्ने खालका आउँछन्। हामी गरिब देश है, गरिब मुलुक, यहाँ साह्रै मिठा सपनाहरू सुन्न मान्छेहरू रहर गर्छन् है, आश्वासन सुन्दाखेरि बडो मजा आउँछ र त्यही आश्वासन बाँड्ने काम भयो हरेक पटक सरकारले।
हो।
अहिले पनि त्यस्तै देखियो भनेर आलोचनाहरू आइरहेछन्। तपाईँ योजना आयोगमा बसेर पनि काम गर्नुभयो, सरकारलाई सल्लाह सुझाव पनि दिनुहुन्थ्यो। यो खालको यथार्थपरक धरातलीय यथार्थमा खासमै साइन्टिफिक जनताका डे टु डे समस्या के हुन् भनेर बरु साना कार्यक्रम ल्याएर एक वर्षमै पुरा गर्ने खालका कार्यक्रम ल्याउन चाहिँ किन प्रोत्साहन गर्नु भएन तपाईँहरू विगतमा पनि र अहिले पनि सरकारले त्यही गरिरहन्?
होइन, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। मनोवैज्ञानिक रूपमा के हुन्छ भने राजनैतिज्ञहरूले मन्त्री, प्रधानमन्त्री अथवा योजना आयोग नै भनौँ त्यो कन्टेक्समा यो 3 महिनामा हो बजेट बनाउने त होइन, खास गरी बजेटको स्पिच लेख्ने त 3 महिना हो। अनि सकेसम्म दुईवटा कारणले गर्दा यस्तो हुन्छ। एउटा कुरा त के हो भने यी कुराहरू हामीले लङ टर्मको हो, गर्दै गरौँ होइन, यसमा राख्दै गरौँ, त्यस कारणले पछिको लागि यो हामी एउटा जग भएर जान्छ भन्ने हुन्छ। किनभने राजनीतिज्ञहरूले जति सक्यो धेरै कार्यक्रम देखाउन खोज्छ उनीहरूले, किनभने मेरो पालामा सुरु भयो, त्यो 15 वर्षपछि पनि गएर यी कुराहरू भयो भनौँ न।
ए
अब प्रदेशमा 7वटा औद्योगिक क्षेत्र भन्ने भयो भने त त्यो त मैले सुरु गरे हो नि होइन, 15 वर्ष लाग्ला। अब
यो पछि क्रेडिट खानका लागि पनि यस्ता खालका कार्यक्रमहरू पर्न थाले जो पुरा हुँदैनन्।
यस्ता कुराहरू हुन्छ। एउटा अब जनतालाई देखाउनु पनि हो, जनतालाई देखाउनु पनि अब हामी कति यो जनतामुखी बजेट छ त यो भन्ने कुराहरू। अनि दोस्रो कुरो यसको साथसाथै के हुन्छ भने सरकारले अब बजेट बनाउने बेलामा, अन्त बजेट त आएको छैन, बजेट बनाउने बेलामा हाम्रो चाहिँ चालु खर्च त बढी नै रहेको हुन्छ प्रत्येक वर्ष, त्यसलाई त हामीले कन्ट्रोल गर्न सक्दैनौँ। त्यस कारण अलिकति बढाउनु पर्यो, देखाउनु पर्यो होइन, जनतालाई पनि देखाउनु पर्यो, विदेशीलाई पनि देखाउनु पर्यो भनेर पुँजीगत खर्चमा जथाभावी अलिकति थपिदिने होइन। त्यो थपिदिएपछि हामीले गत साल नै हेरौँ न, विदेशी सहयोगको पुँजीगत खर्च 49% मात्रै खर्च भएको छ होइन। त्यस कारणले अब त्यो बढाउने टेन्डेन्सी चाहिँ छ। अब यो हुनु हुँदैन हो।
बढाउनेतिर चाहिँ जोड दिने तर खर्च गर्ने क्षमता चाहिँ वृद्धि नगर्ने।
अब यही कन्टेक्स्टले गर्दाखेरि म एउटा उदाहरण पनि दिन चाहन्छु। यो मध्यमकालीन खर्च योजना बनाएर हामीले पुराना कार्यक्रमहरूलाई निरन्तरता दिने कुरा गऱ्यौँ भने म योजना आयोगमा हुँदा, उहाँ सचिव हुँदा मलाई लाग्छ हामी एउटै कोठामा बसेर उहाँले 3 घन्टामा अर्को सालको बजेटको एउटा खाका तयारी गरिदिइसक्नु भएको थियो। भने मतलब यसो किसिमको कन्टिन्युटी भयो र हामीले मध्यमकालीन खर्च योजना जस्ता कुराहरू ल्याएर त्यसलाई अलिकति राम्रोसँग अगाडि लिएर गयौँ भने म आफैलाई अनुभव छ, मन्त्रीहरू परिवर्तन हुनुहुन्छ, उहाँले 1 अरबमा यताउता गर्नु होला होइन, दायाँ बायाँ गर्न खोज्नु होला, तर ल हेर्नुहोस् त अब हामीले यसरी गरिरहेछौँ भनेपछि उहाँ पनि चुप लाग्नुहुन्छ, किनभने 1 अरब त उहाँलाई चाहिन्छ चाहिन्छ, अब अहिले अलिकति बढ्यो होला होइन। त्यस कारणले धेरै फरक हुने सक्ने सम्भावना रहँदैन। त्यस कारण यो बजेट बनाउने कार्यक्रम भनेको मैले त भनौँ न मलेसियामा 2 वर्ष अगाडिदेखि सुरु हुन्छ, अमेरिकामा 2 वर्ष अगाडि नै बजेट बाँडिसकिएको हुन्छ, 2 वर्ष पछाडि आउने बजेट। त्यस कारणले यदि हामीले अगाडि नै तयार गर्न सक्यौँ भने सम्भाव्यता अध्ययन भएका काम गर्न सकिने, काम भइरहेका कामलाई कति बजेट राख्ने, कति छिटो गर्ने भन्ने कुराहरू हो। अनि दोस्रो कुरा अब यसको साथसाथै एउटा कुरा तपाईँले भन्नुभएकैसँग म जोड्न चाहन्छु। अब हाम्रो चाहिँ अहिले 48वटा हामीले बिजुली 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 त भनिरहेछौँ, 48वटा आयोजना ट्रान्समिसन लाइन र विद्युत उत्पादन गर्ने यो प्रोजेक्टहरू 48वटामा जग्गाको समस्या छ, जग्गा प्राप्त गर्न नसकेको समस्या। त्यस कारणले यदि हामी त्यो जग्गा प्राप्त गर्ने सक्ने समस्यालाई उल्झाइदिन सक्ने हो भने त 2 वर्षमै बत्ती बल्छ नेपालमा। तर त्यसमा चाहिँ हाम्रो चाहिँ फोकस छैन होइन।
छैन छैन।
तर फोकस कहाँ छ भने अब 10 वर्षमा यसो गरौँ, 2 वर्षमा यसो गरौँ भन्ने चाहिँ छ। अब यो अलिकति राजनीतिज्ञहरूको मनोविज्ञान पनि हो भन्ने मलाई लाग्छ।
अब म डिल्ला सरलाई सोध्छु र त्योभन्दा तपाईँलाई अगाडि के भन्छु भने हरेक सरकारले ल्याएका बजेट कार्यान्वयन भइदिएको भए यो देश साँच्चीकै स्विजरल्यान्ड बन्थ्यो, कार्यान्वयन नभएरै नेपाल भइरहेछ। डिल्ला सर, यस्ता ओभर एम्बिसियस खालका, अनि अब ठिकै छ ठुला योजनाहरू काम गर्दै गएपछि कुनै दिन त पुरा होला नि, त्यो ठिकै छ। तर मैले अघि नै सुरुमा भने नि दाल भात गुन्द्रुक खान पुगिरहेको छैन, 4 स्टार र 5 स्टार होटलमा लगेर तँलाई खुवाउँछु भन्ने खालका आश्वासन तपाईँहरू चाहिँ किन बाँड्नुहुन्छ?
अब यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब म त जहिले पनि तपाईँको यो प्रणालीगत, संरचनागत, नीतिगत र अझ यो समन्वय र सुशासनको फेलुअरका कारणले गर्दाखेरि धेरै समस्या भएको छन्। त्यसैले ठुलो चाहिँ तपाईँको इन्टरभेन्सन र सुधारको खाँचो छ भनेर जहिले पनि आर्गु गरेर हिँड्ने मान्छे हुँ म।
कसले गर्ने हो त्यो
त्यो सन्दर्भमा तपाईँले अहिले जुन प्रश्न उठाउनु भएको छ त्यो ज्यादै जिन्नुहुन्छ र उहाँले पनि अलिकति उल्लेख गर्नुभयो।
इन्टरभेन्सन? कसले गर्ने?
जस्तो खर्चको अहिलेको जुन स्वरूप, संरचना, त्यसको विन्यासको जुन परिपाटी छ त्यसलाई तपाईँले, मैले त भन्छु त्यसभित्र परियोजना क्षेत्रभित्र र अन्तर्क्षेत्रगत चाहिँ तपाईँको पुनर्संरचना नगरिकन त्यसभित्रका जटिल चाहिँ संरचनागत र अरू समस्याहरूलाई सम्बोधन नगरिकन उहाँले जग्गा अधिकरणको चाहिँ नि अलिकति कुरा चाहिँ नि उहाँले चाहिँ ल्याउनु भयो।
अलिक बुझिने गरेर भनिदिनुहोस् न यो भने कि।
भनेपछि के हो भने हामीले दशकौँदेखि जस्तो मान्छेहरूको सरुवाका कारणले, त्यसपछि आएर ठेक्कापट्टा चाहिँ समयमा नभएका कारणले, ठेक्कापट्टा गर्ने मान्छे भाग्या कारणले होइन, अनि त्यसपछि आएर जग्गा अधिकरणदेखि लिएर धेरै कुराहरूमा चाहिँ समस्या भएको कारणले गर्दाखेरि कार्यान्वयनको चाहिँ ठुलो चुनौती रह्यो, समस्या भयो। अब त्यसका दर्जनौँ उदाहरणहरू छन् होइन। तपाईँको मेलेम्ची खानेपानीदेखि लिएर यो तपाईँको तराईमा चाहिँ नि तपाईँको यो हुलाकी सडकदेखि लिएर थुप्रै हाम्रा ज्यादै रणनीतिक महत्त्वका चाहिँ परियोजनाहरू जसले हाम्रो आपूर्ति परिपाटीलाई चुस्त दुरुस्त गरेर होइन तपाईँको आर्थिक वृद्धि समृद्धिमा ठुलो टेवा पुर्याउन सक्थे, त्यहाँ ठुलो अवरोध रहिरहेको स्थिति हो। तर पनि अहिलेको चाहिँ नि तपाईँको मलाई बटम लाइन के लाग्छ भन्नुहुन्छ भने हामी केही चाहिँ नि महत्त्वाकाङ्क्षी हिसाबले अगाडि बढ्ने गरिकन जानुपर्ने छ र त्यसलाई कसरी लिनु पर्यो, त्यसको अर्को पाटो के हो भनेदेखि जे जस्ता कार्यक्रमहरू राखिएका छन् ती विगतमा जस्तो कार्यान्वयन नहुने, असफल हुने होइन, तिनले खालि एक वर्षपछि अर्को वर्ष गरिकन तपाईँको खर्चको दायित्व झन् चाहिँ बढाएर लिएर जाने होइन, लागत बढी हुने, प्रतिफल नहुने, समयमा सम्पन्न नहुने जुन किसिमको एउटा विकराल समस्याबाट चाहिँ हामी गुजिरहेका छौँ तिनलाई ठोस ढङ्गले सम्बोधन गर्ने गरिकन जवाबदेही, पारदर्शी परिपाटी र अझ अलिकति यहाँ संहिताको पनि कुरा आयो, मलाई त्यो कुरासँग म सहमत छु कि अहिले टोटल तपाईँको फुल फ्लेज चाहिँ सङ्घीय परिपाटीबाट यो बजेट आएकै होइन, किनभने कतिपय कानुनका कुराहरू छन् होइन।
नीति र कार्यक्रम
त्यसपछि हामी त वित्तीय संहिताको कुरा गर्छौँ, अर्थशास्त्रका विद्यार्थीहरू अघि चर्चा आयो, स्रोतको चाहिँ तपाईँले स्रोतको कसरी बाँडफाँड गर्ने, ट्रान्सफर कसरी गर्ने, ज्यादै पछाडिका परेका क्षेत्र जहाँ सम्भावना पनि छैन त्यसलाई तपाईँले कसरी माथि उठाउने, यस्ता धेरै अधिकारदेखि तपाईँको चाहिँ राजनैतिक अधिकारदेखि आर्थिक सामाजिक अधिकारका क्षेत्रहरूमा पनि धेरै गर्नुपर्ने बाँकी छ। तर पनि के हो भने यो चाहिँ नीति र कार्यक्रमको अब हामी सङ्घीय गणतन्त्रमा छौँ, अब हामी सङ्घीय परिपाटीमा जाँदैछौँ, त्यो ढङ्गले अब प्रस्थान बिन्दुलाई चाहिँ नि हामीले चाहिँ नि आरम्भ गर्नै पर्छ भन्ने एउटा चाहिँ तपाईँ मलाई लाग्छ त्यो परिप्रेक्ष्यमा त्यो कोणबाट मलाई लाग्छ 7-8 वटा मेजर चाहिँ प्रोग्रामहरूलाई तपाईँको यो प्रादेशिक होइन, प्रादेशिक हिसाबले चाहिँ अगाडि बढाउने भनेर चाहिँ भनिएको छ। तर पनि बटम लाइन तपाईँले भने जस्तो के हो भने पुरै परियोजना तपाईँले चाहिँ प्रस्ताव गर्नुभयो, त्यो कहाँबाट सम्पन्न हुने हो, पैसा कसरी रिलिज गर्नुहुन्छ, त्यसका भौतिक लक्ष्यहरू तपाईँले त्यो टाइम बाउन्ड हिसाबले सम्पन्न गर्नुहुन्छ कि गर्नुहुन्न र त्यसका चाहिँ को हो त्यसको जवाबदेही को हुने, यस्ता जुन संरचनागत र संस्थागत चाहिँ जुन हाम्रा जटिल चाहिँ समस्याहरूलाई छन् तिनलाई पनि ठोस रूपमा सम्बोधन गरिनेछ र त्यो पनि एक प्रकारले एउटा प्रस्थान बिन्दु हुनेछ भन्ने ढङ्गले अगाडि आउनुपर्छ। र मलाई लाग्छ कतिपय यस्ता इस्यु मुद्दाहरूलाई चाहिँ बजेटको बेलामा चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ र कसरी बजेट आउँछ यसलाई अथवा यो नीति र कार्यक्रमलाई ट्रान्सलेट गर्ने, उपलब्धिमा रूपान्तरण गर्ने हिसाबले ठोस रूपमा बजेट कसरी आउँछ त्यसलाई पनि हेरौँ। तर पनि के हो भने अहिले नै हामीले ठुला कार्यक्रम ल्याउनु हुँदैन, अलिकति चाहिँ तपाईँको यो सङ्घीय चाहिँ स्वरूपलाई हेरेर ल्याउनु हुँदैन भन्ने भन्दा पनि यो ल्याइयो एउटा डिपार्चरको हिसाबले यो आफ्नो ठाउँमा चाहिँ समसामयिक छ, तर विगतको चाहिँ जुन किसिमको तितो अनुभव छ त्यसलाई नदेउराउने कुरालाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने ढङ्गले हाम्रो छलफल र बहसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको सरकार जो राजनीतिक स्थिरताका हिसाबले यति अस्थिर अवस्थामा छ, पछिल्लो पटक एक हप्ता अगाडि मात्रै सत्ता स्थायित्वको क्रममा दरिलो झड्का खाएको छ है। यो सरकारले कति कन्टिन्युटी पाउँछ भन्ने कुरा ठुलो प्रश्नवाचक अगाडि बसिरहेको छ सरकारको स्थायित्व। अनि अर्को कुरा छ तपाईँहरूले गर्नुभएको छ, राजनीतिक दलहरूसँग कुनै पनि एक खाले वार्ताको चरण पनि नबढाइकन मङ्सिरमा स्थानीय निकायको निर्वाचन गर्ने भनेर ज्यामै भनिदिनु भएको छ नीति तथा कार्यक्रममा है।
मलाई लाग्छ
अर्को कुरा म अब तपाईँलाई तिन चारवटा कुरा एम्बिसियस खालका कुरा राखिदिन्छु, त्यसको जवाब दिनु होला।
ठिक छ। हजुर,
आगामी वर्षभित्र 20,000 मान्छेहरूलाई घर बनाएर अति सीमान्तकृत अनि पिछडिएको वर्गहरूलाई चाहिँ घर दिने भन्नुभएको छ। यो ज्यादै एम्बिसियस देखिन्छ, जहाँ भूकम्प पीडितहरू अहिले पनि आकाशको छानो बनाएर बसिरहेका छन् है। अब तेस्रो कुरा त साह्रै राम्रो कुरा गर्नुभएको छ, यो त भइदियोस्, सबैले चाहना गरेको कुरा हो। अब नेपाल टेक्नोलोजी र यो विज्ञानको क्षेत्रमा यति पछाडि छ, जगजाहेर छ, तपाईँहरूले भू उपग्रह बनाउँछौँ, सेटेलाइटबाट सबै हाम्रो यहाँको प्रणाली हाम्रै सेटेलाइटबाट चलाइन्छौँ भनेर यो त फगत नारा मात्रै जस्तो लाग्छ। अहिले त स्पेस पाएको छ होला नेपालले, बिचमा त स्पेस पनि थिएन क्यार है। यो खालका कार्यक्रमहरू ल्याउनु भएको छ। शैक्षिक प्रमाणपत्रका आधारमा ऋण दिने भन्नुभएको छ युवालाई, ठिकै छ, कार्यक्रम राम्रो छ, युवाले रोजगार पाउन्, यहीँ केही गरून् भन्ने पनि कुरा हुन्छ, तर स्वरोजगार कार्यक्रममा धेरै पैसाहरूको गोलमाल भयो भन्ने कुराहरू यस अगाडि आइरहेछन्। अनि यस्ता खालका अलिक ठ्याक्कै गर्न गाह्रो हुने खालका कार्यक्रमहरू तपाईँहरू किन ल्याउनुहुन्छ?
पहिलो कुरा त मलाई लाग्छ राजनीतिक सहमति अनिवार्य छ होइन। त्यसो भएको हुनाले पनि हिजो मात्रै पनि सरकारले फेरि नयाँ एउटा पहल गरेको छ छैन मधेस बेस्ड पार्टीहरूसँग र अन्य अन्य पार्टीहरू जो आन्दोलनमा छन् उनीहरूसँग चाहिँ वार्ता गर्नुको निम्ति उसले एउटा ठोस प्रस्ताव अगाडि सारेको छ।
वार्तामा बोलाएर
हामी आशा गरौँ त्यो चाहिँ सकारात्मक दिशामा चाहिँ अघि बढ्छ भन्ने मलाई लाग्छ।
यो प्रक्रियामै छ, प्रोसेसमै छ, सहमतिको प्रोसेसमा छ है।
प्रोसेसमा छ एउटा।
स्थानीय निकायको निर्वाचनको बारेमा तपाईँले कुरा गर्नुभएको थियो पहिलाको समयमा?
र अनि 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 सँगै मलाई लाग्छ त्यो स्थानीय निर्वाचनको पक्ष पनि त्यो सहमतिको दौरानमा चाहिँ अगाडि आउला। र हामीले भुल्नै नहुने कुरा के हो भने विगतको 15, 12, 15 वर्ष 15 कति वर्ष भयो स्थानीय चाहिँ निकाय नभएको हुनाले हामी सङ्घीयताको तल चाहिँ स्थानीय सरकारको परिपाटीबाट हामी अगाडि बढ्ने भनेर भनिरहेछौँ।
59देखि रोकिरहेछ।
र केन्द्रबाट सञ्चालित हुने मात्रै होइन, स्थानीय तहमा पनि त्यहाँ अर्को प्रकारको सिन्डिकेट अनि साधन र स्रोतको चाहिँ ज्यादै दुरुपयोग हुने चाहिँ स्थिति रहेको तपाईँहरूले पनि बेला बेलामा सार्वजनिक गरिरहनु भएको छ। त्यस्तो स्थितिमा के हो भने तपाईँको ग्रासरुटदेखि नै अगाडि बढाउनको निम्ति होइन मैले होइन के हो भने यसले
होइन, स्थानीय निकायको निर्वाचन हुँदैन भन्ने त विवादै भएन कि, जति सक्दो चाँडो हुनु पर्यो, तर तपाईँहरूको तयारी गरेर त्यो घोषणा गर्नुभयो कि बिना तयारी यतिकै ल्याइदिनु भयो पपुलर हुनलाई भन्ने कुरा?
होइन यसले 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 सरकारले धेरै पहिलेदेखि भन्दै आएको, सरकारले भन्दै आएको र मलाई लाग्छ यसमा चाहिँ स्थानीय निकायको निर्वाचन हुनु हुँदैन भन्ने कुनै राजनीतिक पार्टीहरूको पनि चाहिँ नि त्यस्तो छैन, रिजर्भेसन छैन।
सरकारले मात्रै भन्यो, अरू दलहरूसँग छलफल भयो, कुराकानी भयो? छैन, कसैको पनि छैन।
तर के हो भने सरकारले घोषणा गरेको छ, अब वार्ताको प्रक्रिया अगाडि बढ्ने हामी अपेक्षा गरौँ र त्यो प्रक्रियामा चाहिँ यसलाई अझ चाहिँ सहज तरिकाले स्थानीय निर्वाचन गर्नेतिर सबै राजनीतिक पार्टीहरूको बिचमा सहमति होला भन्ने हामी अपेक्षा गरौँ।
अपेक्षा मात्रै गरौँ, भएन भने पनि एमाले त गर्न खोज्या हो, सरकारले गर्न खोज्या हो, भइदिएनहरूले मानेनन् भन्ने खालले जान्छ क्रेडिट।
अपेक्षा होइन, एमाले भन्दा पनि मुलुकको आवश्यकता र खाँचो संविधान तह पनि त्यसमा चाहिँ व्यवस्था गरिएको।
अब अर्कोतिर जानुहोस्, अब 20,000लाई घर बनाएर दिनुहुन्छ?
अनि तपाईँले अलिकति दुई तिनवटा कुराहरू चाहिँ गर्नुभयो, मलाई लाग्छ अघि पनि त्यहाँ चाहिँ प्रश्न उठेको थियो, जस्तो चाहिँ आवास। हामी कतिपय अवस्थामा संविधान त चाहिँ हामी बाँधिएका छौँ, त्यो संविधानलाई चाहिँ केही पार्टीहरूलाई छोडेर अरू आम मुलुकका चाहिँ नि पार्टीहरूले चाहिँ नि यो संविधानमा चाहिँ नि ल्याएका छन् र एउटा प्रतिबद्धता जनाएका छन्। त्यसो भएर पनि जुन किसिमको आर्थिक अधिकारका कुराहरू, सामाजिक अधिकारका कुराहरू अनि त्यसपछि सामाजिक सुरक्षाका कुराहरू तपाईँको संविधानभित्र उल्लेखित छन्, त्यसको निम्ति तपाईँले केही न केही कुराहरू चाहिँ अगाडि बढाउनु पर्ने र यो फेरि केही वर्ष अगाडिदेखि सुरु भएको कार्यक्रम हो र यसलाई अलि एक्सपान्ड गर्ने भनेर ल्याइएको छ। मलाई लाग्छ अब यो बढी कस्ट इफेक्टिभ होइन, तुलनात्मक रूपमा चाहिँ नि लागत कम हुने होइन, तर जनताले चाहिँ नि जो चाहिँ नि घरबार विहीन छन् तिनीहरूले चाहिँ नि घर पाउने उपलब्ध हुने हिसाबले अगाडि बढ्दाखेरि यो चाहिँ मलाई लाग्छ त्यो एकदम जेन्युन संविधान त जुन चाहिँ किसिमको कमिटमेन्ट भएको छ त्यो अनुसार अगाडि जाने कुरा हुन्छ भन्ने मलाई लाग्छ। अब यो सेटेलाइटको कुरा अब मलाई त्यति थाहा छैन, तर पनि
होइन दिलीराज सर, हामीले भन्न खोजेको बजेटमा ल्याइएका कुनै पनि कुरा नराम्रा छैनन्, सोह्रै आना सही छन् कि, तर ठ्याक्क पुरा हुने खालको हुनु पर्यो यो आर्थिक वर्षमा भन्ने मात्रै चासोको कुरा हो।
हजुर पुरा अघि मैले भनेकै कुराले चाहिँ नि एउटा टाइम बाउन्ड फ्रेमवर्कको हिसाबले चाहिँ
ओके, अब यो घर निर्माण 20,000लाई घर बनाएर दिने कुरा पनि तपाईँले गर्नुभयो है।
जानुपर्ने हुन्छ र यो त्यति धेरै एम्बिसियस पनि होइन। तपाईँले भनेका अरू दुईवटा प्रोग्राममा म अलिकति कुरा गर्न चाहन्छु। अब यो शैक्षिक प्रमाणपत्रको आधारमा तपाईँको ऋण उपलब्ध गराउने भन्ने कुरा र अझ यो तपाईँको शैक्षिक लोन अथवा ऋण अथवा सरकारले दिने सुविधाहरू चाहिँ नि मैले हेर्दै थिएँ त्यसको लिटरेचर तपाईँको अमेरिकातिर पनि, युरोपतिर पनि, अझ स्क्यान्डिनेभियन धेरै ठाउँमा यही हाम्रा जस्ता विकासशील देशहरूमा पनि चाहिँ नि यो ज्यादै प्रचलनमा छ। तर मुख्य कुरा के हो भने प्रस्ताव चाहिँ नि तपाईँको रोबस्ट नि, तपाईँको प्रस्ताव कन्भिन्सिङ प्रस्ताव आउनु पर्यो। त्यो प्रस्ताव पछि मात्रै तपाईँको मात्रै त्यो ऋण दिने व्यवस्था छ।
प्रस्ताव हेरेर मात्रै दिने भन्ने कुरा छ।
र त्यो कहीँ कुनै हजुर अब त्यसको निटिगिटी चाहिँ नि मलाई चाहिँ अब त्यसमा चाहिँ नि उल्लेख भएको छैन।
त्यो ऋण कसले दिने हो? दिलराज सर, ऋण कसले दिने? ऋण कसले दिन्छ?
तर मैले बुझेको के हो भने ऋण चाहिँ नि ब्याङ्किङ सेक्टरबाट नै आउँछ र जुन किसिमको सुविधा दिनुपर्ने हुन्छ अरू मुलुकहरूको चाहिँ नि हामीले प्र्याक्टिस हेऱ्यौँ भने पनि जस्तो ब्याजमा कुनै किसिमको अनुदान सुविधा दिनु पर्ला होइन, त्यो सुविधा दिनको निम्ति चाहिँ नि सरकारले चाहिँ नि सहयोग र कन्ट्रिब्युसन गर्छ, त्यो मोडालिटीमा अगाडि जाला। र मुख्य कुरा के हो भने सुरु भयो भने पनि निश्चित मापदण्ड क्राइटेरियाका आधारमा अगाडि बढ्यो भने त्यो युवाहरूको लागि, पढेलेखेका युवाहरूको लागि जुन किसिमको हाम्रो मुलुकको अवस्था छ यसले सकारात्मक योगदान गर्ला भन्ने मलाई लाग्छ। तपाईँले अर्को भनेको कुरासँग म बिल्कुल सहमत छु। त्यो स्वरोजगार कार्यक्रम त्यो असफल भएकै हो। अघि मैले जस्तो कर्णालीको कुरा गरेँ, एक परिवार एक रोजगार कार्यक्रम मूलतः त्यो असफल भएकै हो कर्णालीको पनि, र यो स्वरोजगार कार्यक्रम पनि एक प्रकारले असफल भएको हो र त्यसमा धेरै साधनहरूको पनि मिसयुज भयो भन्ने कुरा चाहिँ नि आएको हो। त्यसो भए यसलाई चाहिँ यस्ता कार्यक्रमहरूलाई चाहिँ नयाँ ढङ्गले पुनर्संरचना गरेर त्यहाँ भएका कमीको कमजोरीहरूलाई चाहिँ नि नदोहोरिने गरिकन यस्ता कार्यक्रमहरू चाहिँ अगाडि बढाउनु पर्छ।
रामेश्वर सर, एकमारा सरकार भनौँ या स्थायी सरकार हुँदाखेरि बजेट चाहिँ यति धेरै एम्बिसियस खालका देखिएका थिएनन्। पछिल्लो पटक जब यो संयुक्त सरकारहरू अनि कोलिसनबाट बनेका सरकारहरू छन्, यी सरकारहरूले चाहिँ अलि बढी महत्त्वाकांक्षी भएर बजेट ल्याए भन्ने पनि छ नि।
अब यो त बजेट त आउने बाँकी छ। यो वार्षिक नीति र कार्यक्रममा चाहिँ के हुन्छ भने
होइन, हामीले यहाँबाट छनक त पाएका छौँ बजेट अब कस्तो कस्तो हुने भन्ने खालले।
त्यो त स्वाभाविक हो। अब यो हुन्छ के भन्दाखेरि चाहिँ अहिलेको स्थिति चाहिँ अझै भिन्न छ। यो धेरै दल बनेर दलै नभएका व्यक्तिहरू पनि मन्त्री भएर बनेको सरकार मात्रै होइन कि यो सरकारले नीति तथा कार्यक्रम पेस गर्नुभन्दा अगाडि केही दिन अगाडि चाहिँ बजेटको प्राथमिकता र सिद्धान्त पेस गरेको थियो। त्यो गर्नुभन्दा ठ्याक्कै 2 दिन अगाडि यो सरकार नै गिर्छ कि भन्ने काठमाडौँमा व्यापक रूपमा हल्ला चल्यो र करिब करिब भोलिपल्ट बिहान अर्को सरकार बन्छ कि भन्ने जस्तो पनि भइसकेको थियो। भनेपछि अब दुईवटा कुरा, एउटा त्यो कोलिसन भित्रै पनि सन्तुलन मिलाउनुको निमित्त र अर्को चाहिँ सरकार भोलि गएर अहिले गिर्ने अवस्थामा पुग्यो हुनाले अब आगामी कमसेकम पनि स्थानीय निर्वाचन नगराएसम्म, किनभने स्थानीय निर्वाचनमा त एउटा ठुलो स्टेक छ। अहिले सरकार प्रमुख जो हुनुहुन्छ उहाँको दलको मात्रै होइन, ठुला दलहरू जो सहभागी छन् उनीहरू सबैको स्टेक छ। त्यस कारणले 6 महिना 7 महिना 8 महिना टिक्नको निमित्त पनि केही न केही दीर्घकालीन रूपमा चाहिँ पुरा गर्न सकिने, तर अहिले तत्काल चाहिँ पुरा गर्न सक्दै नसकिने, कुनै पनि प्रारम्भिक काम नभएको त्यस्तो पनि घोषणा गरिएको छ। तपाईँले त्यो हेर्नुभयो भने नीति र कार्यक्रममा के भनिएको छ भन्दाखेरि चाहिँ यो आर्थिक वर्ष सकिएपछि अर्को आर्थिक वर्षदेखि प्रारम्भ हुने गरी त्रिवर्षीय योजना तर्जुमा गरिन्छ। त्यसपछि हामी 10 वर्षको पनि योजना तर्जुमा गरेका छौँ। त्यसपछि हामीले दिगो विकास लक्ष्य हासिल गर्नको निमित्त सन् 2030 सम्मको पनि गरेका छौँ। यो तिनवटा दीर्घकालीन दस्तावेजमा उल्लेख गरिने वा गर्नुपर्ने कुराहरू पनि यसमा परेका छन्। यो किन भन्दाखेरि चाहिँ यो कोलिसन गभर्मेन्टको फिचर हो। कोलिसन गभर्मेन्टमा चाहिँ यो समस्या के भन्दाखेरि सबैलाई सन्तुष्ट पार्नुपर्ने भावनाले पनि त्यो क्रममा आफूलाई मनभित्रैबाट थाहा छ कि गर्न सकिन्न, यो हुँदैन भन्ने थाहा हुँदा हुँदा पनि त्यो राख्ने बाध्यता चाहिँ आउँदो रहेछ। त्यसै कारणले पनि अहिलेको यो नीति र कार्यक्रममा जसको रिफ्लेक्सन तपाईँको बजेटमा पनि होला कि नीति र कार्यक्रममा अब राष्ट्रपति जस्तो राष्ट्रप्रमुख जस्तो मान्छेले आएर व्यवस्थापिका संसदमा आएर बोल्ने कुरामा पनि सामान्य जस्तो जुन कुरा नियमित रूपमा भइरहेको, जस्तै अहिले मैले जुन भनेको थिएँ नि तपाईँको यातायात व्यवस्था विभागले इम्बस्ट प्लेट लगाउने काम त 3 वर्ष अगाडि सुरु गरिरहेको छ, ठ्याक्कै लगाइसकेको छ उसले होइन। अब त्यो हुँदैन भइरहेको कुरो एउटा कुनै कारणले गरिरहेको कुरो नीति र कार्यक्रममा आउनु भने त अब हामीले सिंहदरबारभित्र आएका सबै पत्रहरू नियमित रूपमा दर्ता चलानी गर्नेछौँ भने जस्तै भयो क्या।
त्यो किन भन्नु पऱ्यो भने प्रत्येक मन्त्रालयको कार्यक्रम
अनि सर त्यो नीति तथा कार्यक्रम भनेको त्यति साना झिना मसिना कुराहरूलाई पनि उल्लेख गर्नलाई हो र ल्याउने भनेको नीति तथा कार्यक्रम
होइन, त्यो यसो भयो, प्रत्येक मन्त्रालय, हरेक मन्त्रालयको मन्त्री अलग अलग पार्टीको हुनुहुन्छ। ल तपाईँको दलको चाहिँ मन्त्रीका सबै आउने, मेरो मन्त्रालयको नआउने, यस्तो कुराहरू आउँछ नि।
सबैलाई छोइदिनु पर्यो।
त्यही भएर
यो बजेट आउन्जेल पनि उहाँहरूलाई कुर्न गाह्रो हुन्छ त्यो नीति तथा कार्यक्रममा परेन भने।
यहाँ परेन भने बजेटमा पनि पर्दैन भने डराउने हो होइन। त्यही भएर के भने त्यो मन्त्रालयको पनि केही भूमिका छ भनेर देखाउनुको निमित्त पनि धेरै सबै मन्त्रालयका दुई दुई प्याराग्राफ लेख्ने क्रममा चाहिँ त्यस्ता कार्यक्रम पनि पर्छन्
नत्र त नीति तथा कार्यक्रम भनेको त 5-7 पेजमै पनि सकिने खालको कुरा हो होइन र?
होइन। अब 14-15 ट्रिलियन डलरको अर्थव्यवस्था भएको मुलुकमा राष्ट्रपतिले पेश गर्ने नीति र कार्यक्रम चाहिँ वार्षिक नीति र कार्यक्रम कहिले 12 पेजको, कहिले 15 पेजको, 19 पेजभन्दा लामो त मैले आजसम्म पढेकै छैन।
40-50 पेज। यहाँ त अब कुन दिन बजेट जत्रै हुन्छ।
अहिले त करिब करिब बजेट जत्तिकै छ,
भइसक्यो।
ए भइसक्यो होइन।
करिब 39 पेजको बजेट हुन्छ, यो पनि 39 पेजकै छ।
अब व्यापार घाटा यो अवस्थामा छ। देशको आर्थिक वृद्धि दर हेर्ने हो भने झन्डै 1%बाट पनि तल झर्न थालेको अवस्था छ। उत्पादकत्वमा कमी छ है, र फरेन इन्भेस्टमेन्टको लागि त वातावरण बनेको छैन भनेर विभिन्न पटक कुराहरू उठिरहेका छन्। यहाँनिर यसरी यो बजेट, यो नीति तथा कार्यक्रम आएको छ र बजेट आउँदैछ। अब अहिले तत्कालै देशले भोगेको भनेको समस्या नाकाबन्दी पनि थियो। नाकाबन्दीबाट आपूर्ति व्यवस्थामा ठुलो झड्का लाग्यो है। नेपालले अब वास्तवमै दुर्गामी भएर सोच्नुपर्ने स्थिति उत्पन्न भएको बेलामा अबको आपूर्ति व्यवस्थालाई कसरी सहज बनाउने भनेर चाहिँ नीति तथा कार्यक्रम बोल्न सकेको हो।
यसमा तपाईँले उठाएको विषयहरूमध्येमा मैले उठाउनेवाला पनि थिएँ। वास्तवमा अहिले अर्थतन्त्रको आधारभूत समस्या भनेको के भने अर्थतन्त्रमा रोजगारी सिर्जना भएको छैन। हाम्रो अर्थतन्त्रको उत्पादकत्व यति साह्रै कम छ कि त्यही भएर व्यापार घाटा बढी छ। हाम्रो उत्पादकत्व राम्रो भइदिएको भए हामीले निर्यात गर्न सक्थ्यौँ बढी मात्रामा र हाम्रो व्यापार घाटा कम हुन सक्थ्यो। त्यसपछि अब गएको एक वर्षको अवधिमा विविध किसिमका घटनाले गर्दा नाकाबन्दी र नाकाबन्दी पछि पनि अहिले नाकाबन्दी जस्तै छ, किनभने तपाईँको आपूर्ति अझै सहज भइसकेको छैन।
सहज छैन अझै पनि।
अहिले पनि डिजलको निमित्त कहिले लाइन लाग्छ, कहिले चाहिँ तपाईँको पेट्रोलको निमित्त लाइन लाग्छ, एलपी ग्यासको अभाव छँदैछ। अब त्यो यो तिनवटा विषयवस्तु हेर्दाखेरि रोजगारीको सम्बन्धमा केही बोल्न खोजेको तर आगामी आर्थिक वर्षमा पुरा गर्न नसकेको देखिन्छ। नाकाबन्दीले उत्पन्न गरेका समस्याहरू कम गर्ने क्रममा आधा आधी बोलिएको छ। जस्तै सातैवटा प्रदेशमा रहने गरी पेट्रोलियम पदार्थको भण्डारण गरिने व्यवस्था मिलाइनेछ भनिएको छ। अब त्यसमध्येमा 3-4 प्रदेशमा रहने गरी त अहिले पनि छ, विराटनगर, नेपालगञ्ज, धनगढी छ, त्यसमा क्षमता बढाउने र जहाँ छँदै छैन, जस्तै उदाहरणको लागि तपाईँको चाहिँ उत्तरको यो प्रदेशमा चाहिँ त्यति पर्याप्त छैन र यो 2 नम्बर प्रदेशमा पनि त्यति पर्याप्त मात्रामा भण्डारण छैन।
क्षमता बढाउने कुरा पनि छ।
अब अम्लेखगञ्जलाई मान्ने हो भने त भइहाल्यो होइन, अम्लेखगञ्ज त काठमाडौँको लागि हो। त्यही भएर त्यो अब त्यसमा चाहिँ एलपी ग्यासको कुरा गरिएको छैन। अहिले आधारभूत रूपमा काठमाडौँमा सबभन्दा बढी असहज किन भएको छ, पारिवारिक जीवन असहज किन भएको छ भने एलपी ग्यासको आपूर्ति सहज छैन र त्यो एलपी ग्यासको भण्डारण गर्ने कुरा पनि त्यहाँ नीति र कार्यक्रममा गरिएको छैन।
छैन।
त्यसपछि अर्को त्यो बेलामा के गरिएको थियो, हामीले व्यापार विविधीकरण गर्नको निमित्त जुन कुरा प्रधानमन्त्रीजीले ज्यादै सबैलाई भिज्ने गरी भन्नुभयो कि मैले चिनसँग यो यातायात पारगमन, ट्रान्सपोर्ट ट्रान्जिट ट्रिटी, यातायात पारगमन सम्झौता गर्दाखेरि पनि यो उखान टुक्का नै गरेको हो भनेर भन्नुभयो होइन। भनेपछि त त्यो ऐतिहासिक घटना हो। तर त्यो ऐतिहासिक घटनालाई अब नेपाली जनताको लाभमा रूपान्तरण गर्नको निमित्त चाहिने जुन किसिमको पूर्वाधारमा लगानी गर्नुपर्छ भन्ने छ, त्यो त अस्ति अस्ति कुरा गरेकै, पोहोर परार कुरा गरेकै भाषा मात्रै आयो होइन। त्यसको निमित्त हामीले अब यति महिनाभित्र यतिभित्र यो नाकाहरू र बाटो मात्र होइन, रेलवेको सर्वे गर्ने कुरा त आएको छैन। तर नाकाबन्दीलाई हल गर्ने कुरामा सम्बन्धमा धेरै कुराहरू चाहिँ अझै पनि पर्याप्त मात्रामा बोलिएको छैन। रोजगारीमा केही बोलियो। तेस्रो चाहिँ जुन हाम्रो सबभन्दा ठुलो आधारभूत समस्या हो, उत्पादकत्व कम भएको, जसले हाम्रो राष्ट्रिय क्षमता वृद्धि गर्छ र उत्पादकत्व कम भएर हामीले भारतलाई नै निर्यात गर्न थाल्यौँ भने भोलि भविष्यमा नाकाबन्दी आउँदैन।
अब यसमा 2 वर्षमा लक्ष्य पुरा गर्ने, खाद्यान्नमा आत्मनिर्भर हुने भन्ने कुरा त ठिकै हो होइन र?
होइन, यसो हामीले देशभित्र उत्पादन गरेको वस्तु खान्छौँ भनेर बस्ने हो भने त अहिले पनि आत्मनिर्भर छौँ। हामीले विकल्प को अभ्यास गर्ने क्रममा भातमाथिको हाम्रो आश्रय बढी हुँदाखेरि हामीले चाहिँ आयात गर्ने हो होइन। हाम्रो टोटल प्रडक्सन यदि जस्तै अब योपालि सुक्खा खडेरीको सङ्कट छ, यसले गर्दा अलिकति घट्ला, नभए हामीलाई चाहिँ खान पुग्ने गरी प्रडक्सन नगरेको त होइन। हामी चाहिँ यो त्यो गर्नलाई 2 वर्ष चाहिँ मेरो विचारमा, हुन त डाक्टर साहबले भन्नुभयो पुरा हुन सक्दैन र म त 2 वर्षकै आइसालै पुरा हुन्छ। यो बर्सात राम्रोसँग हुनु पऱ्यो।
ए
तर हामीले गर्नु पऱ्यो के भने हामीले मकै नखाएर अब त्यो बासमती चामलकै भात खान्छु भन्न थाल्ने हो भने
अब हामी पनि कोदै कोदै खानु पर्यो भनौँ न।
कोदो खानु पऱ्यो, फापर खानु पऱ्यो।
पुग्दैन होइन।
यसरी आफ्नै स्थानीय उत्पादनलाई चलाउने हो भने पुग्छ, नत्र चाहिँ पुग्दैन भन्न खोज्नुभयो।
टोटल प्रडक्सन त हाम्रो पुग्छ, पुग्छ, चोइस गर्ने हो भने त पुग्दैन।
अब यो नीति तथा कार्यक्रममा खालि क्रिटिसाइज गरिरहनुभन्दा अब अन्तिम अन्तिमतिर पनि आयौँ हामी कार्यक्रमको।
शङ्कर सरले बताइदिनुहोस्, यो कार्यक्रम आए अब यसै गरेर केही महत्त्वाकांक्षी कार्यक्रम आए, केही जनतासँग तत्कालीन रूपमा आवश्यक परेका जोडिएर पनि कार्यक्रम आएका छन्, खानेपानीको कुराहरू पनि छ, सिँचाइको कुराहरू पनि छ जो अहिले विकराल समस्याको रूपमा देखिएको छ। यसलाई कार्यान्वयन गर्न अहिलेको संरचनागत प्रणाली र राजनीतिक इच्छा शक्तिले सम्भव हुने देखिन्छ या के गर्नुपर्छ अहिले तत्कालै सरकारले? अब छोटकरीमा है,
अब यसलाई सम्भव छ छैन भन्दा पनि हामीले गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ, हामीले पनि सहयोग गर्नुपर्छ, यो आफ्नो ठाउँमा छ।
के गर्नुपर्छ?
त्यस कारणले पहिलो कुरो एउटा के हेर्नु पर्यो भने अहिले 100 अरबभन्दा बढी सरकारी पैसा ढुकुटीमा बसिरहेछ। यसको अर्थ के हो भने सरकारले दिन्छु भनेको कुराहरू पनि दिन सकिरहेको छैन, खर्च गर्न सकिरहेको छैन। सबभन्दा एउटा चुरो कुरो चाहिँ त्यही नै हो। दोस्रो चाहिँ के हो भने ब्याङ्कमा हामीसँग यति धेरै पैसा छ, मैले मेरो आफ्नो ब्याङ्कको चाहिँ हिजो स्टेटमेन्ट ल्याएर हेर्दै थिएँ, 0.4% पो इन्ट्रेस्ट दिइरहेको रहेछ पुरानो ब्याङ्कले चाहिँ, होइन? कुनै कुनैले 1 दिएछ, एउटा ब्याङ्कले त 0.4% दिइरहेको रहेछ। भने मतलब ब्याङ्कमा यति धेरै पैसा छ, निजी क्षेत्रले प्रयोग गर्न पाइरहेको छैन। त्यस कारणले सरकारले यही दुईवटा कुरा मात्र हो।
ब्याङ्कले त पैसै लिन मान्न छोडिसक्यो, अब पैसा नल्याइदिनु लगिदिनुहोस् भन्ने स्थिति आइसक्यो।
त्यस कारणले यो दुईवटा कुरामा हामीले फोकस गर्न सक्यौँ भने हाम्रो अहिले रोजगारीका कुराहरू हामीले धेरै यतिलाई रोजगारी दिने उतिलाई रोजगारी दिने भन्नै पर्दैन, त्यो रोजगारी आफै सिर्जना हुन्छ। अनि दोस्रो कुरो के हो भने अब हामीले पुराना कार्यक्रमहरूलाई मात्रै फोकस गरौँ। जस्तो उदाहरणको लागि अहिले भनिएको छ नि 2 वर्षभित्र यो लोड सेडिङ समाप्त गर्ने, कुन दिनको हो? यो सरकार बनेकै दिन पनि त्यही भनेको थियो, 7-8 महिना त गइसक्यो होइन। त्यस कारणले त्यो 2 वर्ष कुन दिनदेखि सुरु हुन्छ भन्ने कुराहरू यहाँ एकदमै जटिल छ।
त्यो 2 वर्ष चाहिँ कुन दिनबाट मान्ने भन्ने कुरा भयो चाहियो।
मेलम्चीको कुरा हामीले धेरैचोटि सुनेका थियौँ। 73 साल वैशाख 1 गते छेलो खेलो हुने गरी आउँछ भनेर धेरै सुनियो होइन। यही पानी दिलाइदियौँ हामीले यो वर्षभित्र, 73 सालभित्र। यो मैले अघि भने जस्तै अघि जग्गाको कुरा मैले गरेँ, 4वटा जग्गाको जुन चाहिँ हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ, लागू गर्न सक्छौँ, त्यसको बाधा अडचन फुकाइदियौँ होइन। त्यस्तै अहिले वातावरण वन, हिजो मात्रै म एउटा मिटिङमा थिएँ, वातावरण वन र ऊर्जा मन्त्रालयको कारणले गर्दा एउटा प्रोजेक्ट 3 वर्षदेखि एउटा समस्यामा, एउटै समस्यामा बसिरहेछ, जबकि त्यो लगानीकर्ताहरू सबैतिर दौडिरहेछन् बिचराहरू, तर 3 वर्षसम्म यो समन्वय हुन सकेको छैन, ठेगान हुन सकेको छैन। यस्ता सानातिना कुराहरू हामीले चाहिँ जे गर्दाखेरि यी कुराहरू बत्ती बाल्न सकिन्छ, पानी ल्याउन सकिन्छ। अघि हाम्रो कुरा पनि आयो, अहिले जनताहरूले पानी नपाएर खडेरी भएर धेरै समस्या भएको छ।
एकदम ठुलो सङ्कट छ अहिले।
यस्ता कुराहरूमा, सानातिना कुराहरूमा हामीले सम्बोधन गर्न सक्यौँ, बाधा अडचन फुकाउन सक्यौँ र सरकार र निजी क्षेत्र ब्याङ्कमा भएको पैसा खर्च गर्न सक्यौँ भने रोजगारी पनि अभिवृद्धि हुन्छ, समृद्धि पनि आउँछ, आर्थिक वृद्धि पनि बढ्छ र मैले अघि भनेका र तपाईँले उठाउनुभएका धेरै कुराहरू सम्बोधन हुन्छ। मलाई के लाग्छ भने सरकारले पनि भोट पाउँछ। त्यस कारणले हामी त्यतातिर नगएर एकदमै ठुलो कुराहरूतिर धेरै लाग्यौँ। अब जनताहरूले त बुझिसकेका छन्, यो जम्मै ठुलो कुराहरू गर्छन्, गर्न के पनि दिँदैनन्, गर्दा पनि गर्दैनन् भन्ने आफ्नो आफ्नो काम गर्न त लागिसके होइन। त्यस कारणले मलाई के लाग्छ भने यस्ता कुरा दुईवटा गरेर देखाइदिउँ न, त्यो सरकारले पछि भोट पाएर उता एक महिना सरकार बनाउन सक्छ।
अन्तिममा डेलीराजी, अब यो नीति तथा कार्यक्रम हेरेर आउने बजेटका लागि यो कुरामा चाहिँ ध्यान दिनुपर्छ है सरकारले भन्ने छ, स्वरोजगार कार्यक्रम बाहेक अरू केही 2-3 बुँदामा मात्रै भनिदिनुहोस् है।
होइन, यसैले नीति कार्यक्रमले त्यो दिशा प्रष्ट गरेको छ। पहिलो कुरा त हामीले चर्चा गरिसक्यौँ।
केही करेक्सन गर्नुपर्ने अथवा अलिकन होसियारी अप्नाउनु पर्ने ठाउँ छ?
होइन, कतिपय कुराहरू जस्तो यसमा चाहिँ के हो भने जस्तो गरिबी निवारणकै कुरो पनि जति एक्सप्लिसिटली त्यो आर्थिक वृद्धि अनि रोजगारी अनि त्यसपछि गरिबी निवारण होइन, र अरू थुप्रै कुराहरू जस्तो सहकारीको भूमिकादेखि लिएर सामाजिक सुरक्षादेखि लिएर अलिक कतिपय कार्यक्रमहरू चाहिँ भनिएको छ, तिनलाई गरिबी निवारणसँग कसरी अगाडि बढाइन्छ भन्ने कुरामा पनि त्यो जुन किसिमको एउटा समग्रतामा आउनुपर्ने हो त्यहाँ चाहिँ नआइरहेको स्थिति छ। र अनि उहाँले पनि अहिले चर्चा गरे जस्तो र मैले फेरि बारम्बार दोहोऱ्याएरै भनेको कुरा चाहिँ के हो भनेदेखि कि यो जुन किसिमको एक प्रकारको अकर्मण्यता छ नि कतिपय क्षेत्रहरूमा, कार्यान्वयन नहुने, कार्यक्रम ल्याउने कार्यान्वयन नहुने जुन किसिमको अवस्था छ त्यसमा यो गरेर हामी ब्रेक थ्रो गर्छौँ भन्ने कुरा होइन। तपाईँले चाहिँ त्यो कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा, अझ आत्मनिर्भर अर्थतन्त्रको कुरा चाहिँ त्यहाँ भएको छ देखि लिएर रोजगारी, सामाजिक सुरक्षाका जुन चाहिँ कुराहरू आएछन् तिनमा हामी अब ब्रेक थ्रो गरेर जान्छौँ भन्ने कुरालाई अलि मूर्तिकृत गर्ने ढङ्गले बजेट चाहिँ नि आउनुपर्छ भन्ने मलाई लाग्छ।
हवस्, धन्यवाद।
यहाँहरू तिनैजनालाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद छ।
हवस् त, आजको सरोकार यति नै। कार्यक्रमप्रति कुनै सल्लाह र सुझाव भए sarokaar@kantipurtv.com लेखी पठाउनुहोला। आजलाई बिदा दिनुहोस्, नमस्ते।